कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कान्तिः सीतामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभा। वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानंद घन भगवान को, श्रीमद्भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। अकारण करुणा वरुणालय भगवानको कृपाले हजुरहरू भागवत कथा श्रवणका लागि उपस्थित हुनुभएको छ। अघि श्रद्धेय स्वामीजीले थोरै समयको सत्सङ्ग पनि महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभयो। त्यतिखेर मनमा कुरा आइरहेको थियो, एकैछिनको सत्सङ्गले के गर्छ र भनेर भन्नुभएको थियो हजुरहरूले नि मनमा नै। केही दिन अगाडि मेरो साथीले चाहिँ एउटा घटना सुनाएका थिए। राति स्वप्नमा सुतेको बेला, निदाएको बेला स्वप्न देख्छन् नि, हजुरहरूले पनि देख्नुहुन्छ। स्वप्न देख्दाखेरि एउटा नराम्रो किसिमको कुनै मुद्दामा फसेछन् उनी, मुद्दा परेछ। मुद्दा परेपछि गाउँलेहरू सब जम्मा भएर कुटपिट गरेर उसलाई चाहिँ के के गरेछन्, अनि पुलिसहरू आएछन्, प्रहरीहरूले समातेर लगे। अनि के के फैसला भयो, हुने बेलामा उसलाई चाहिँ जेलमा लगेर राख्ने भन्ने कुरो भयो। घरमा गर्नुपर्ने काम धेरै थियो, आफूले धेरै ठुलो गल्ती गरेको पनि होइन, परिबन्ध यस्तो पर्यो, जेलमा जानु पर्यो, साह्रै दुःख लाग्यो। नभन्दै पुलिसले समातेर हतकडी लगाएर जेलमा लगे। यो कतिखेर हुँदैछ थाहा छ नि। अनि त्यसपछि चाहिँ राति त्यहाँ पुलिसले कुट्दाखेरि आइया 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 भनेर कराउँदो रहेछ, त्यो बाहिर सुनिएछ। अर्को साथीले ओए किन कराइस्, ए उठ भनेर घचघच्याइदिएको, झस्याङ्ग उठ, कस्तो लामो सास फेरि हेर्दाखेरि त शरीर पसिना पसिना भएको छ। यस्तो घटना घट्छ कि घट्दैन हजुरहरू कहीँ? कहिले काहीँ हुन्छ नि। निदाएको बेलामा स्वप्नमा हुँदा नहुँदा कुराहरू देखिए, तर बिउझिएपछि ती सबै कुरा सकिए। हजुरहरूले बुझ्नुभएको छ कि छैन थाहा छैन, तर अहिलेको हाम्रो व्यवहार, हाम्रा छोरा नाति, हाम्रा घटना, हाम्रो कमाई, हाम्रा मुद्दा मामिला, हाम्रो जग्गा जमिन, हाम्रो व्यापार बिजनेस, हाम्रा जागिर, हाम्रा झै झगडा छिमेकी, अनि त्यो अंश बन्डा घाँस दाउरो, यी हाम्रा खेल, हाम्रा व्यवहारहरू स्वप्न बराबर हुन् भनेर शास्त्रले बताएको छ। शास्त्रले त बताएको छ, हजुरले बताउनु भएको छ कि छैन अब विचार गरी हेर्नु। आजभन्दा लगभग 5-7 वर्ष अगाडि हजुरहरूलाई केही झन्झट झमेला घटना समस्या परेको थियो, टाउकोमा तनाव थियो। आज विचार गरी हेर्नु, त्यो उत्तिखेरै समाधान भयो। ए बेकारको कुरा किन चिन्ता मान्नु परेको हो भनेर आज दङ्ग परेर हेर्नुभयो। हजुरहरू सानसानै हुँदै गरेको, त्यो छिमेकीको काँक्रो चोरेको, अनि घरमा पनि सुटुक्क के के अपराध गल्ती गरेको, बाबासँग ढाँटेको यावत कुरा सम्झना छ होला नि। हजुरहरूका गल्ती पोल खोलिदिने हो भने के के होला अब। तर आज हेर्नु त त्यो सबै स्वप्न बराबर हो कि होइन? आजको घटना भोलि गएर स्वप्न बराबरै हुन्छ। तर यही स्वप्नै स्वप्नमा हाम्रो दुनियाँ चलेको छ, हाम्रो व्यवहार, हाम्रो कारोबार सबै। त्यस्तो मित्र, त्यस्तो योग्य गुरु, जुन गुरुले बिउजाइदिनु भयो तिमी अज्ञानी बनेर संसारमा रुमल्लिएर नबस, उठ बिउज, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, वेदान्त सुन, गुरुको उपदेश सुन, संसार अनित्य हो भन्ने याद गर, अनि तिमी को हौ याद गर। म को हुँ, के थियो लक्ष्य, आएको छु यहाँ किन, तर केमा भुलेको छु, गर यसको विवेचन। अलिकति झकझकाइदिनु भयो भने एक मिनट पनि लाग्दैन। बिउजिएपछि त ला, हिजोसम्म त यो संसारका व्यवहारलाई मैले कति ठुलो महत्त्व दिएर अल्मलिएको रहेछु, तर यो बेकार अधुनैव अहिले नै समाप्त भयो, यो के थियो हिजोसम्म, किन अल्मलिएको रहेछु भनेर हिजोसम्मका मूर्खता देखेर आँसु लाग्छ। सद्गुरुदेवले यही भूमिकामा जगाउनुहुन्छ, तर त्यसका लागि कमसेकम तयार भएर त बस्नु पर्यो। स्वामीजीले यही सङ्केत गर्दै हुनुहुन्थ्यो। हिजो हामीले कथा प्रसङ्गमा श्रीमद् भागवतको प्रथम स्कन्धका चरित्रहरूको चर्चा गर्यौँ, जहाँ राजापरीक्षितको जन्म हुनुभन्दा अगाडिको कथा हो। द्रौपदीको दयालु स्वभाव अनि भगवानप्रतिको समर्पण, उत्तराले भगवानको स्तुति गरेको प्रसङ्ग, कुन्तीले भगवानसँग बरु दुःखै भए पनि केही छैन तर हजुरको विस्मृति नहोस् भनेर प्रार्थना गरेको कुरा यो भागवतमा आएको थियो। हिजो यो कुरा गर्यौँ। भागवत सुन्ने कुरा होइन, अघि स्वामीजीले यही चर्चा गर्दै हुनुहुन्थ्यो, भागवत त हुने कुरा हो। एउटा धुन्धुकारीको कथा आउँछ। सबैभन्दा पापी, सबैभन्दा दुष्टको रूपमा प्रसिद्ध भएको धुन्धुकारीले भागवत सुन्यो। सुनिसकेपछि ऊ के भयो यहाँ स्पष्टै लेखेको रहेछ। ऊ स्वयं दिव्य रूप धरो जातः तुलसी दाम मण्डितः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। भगवानकै स्वरूपमा ऊ गयो, अर्थात् भागवत बन्यो। हामी हाम्रो जीवनलाई भागवत बनाउन भागवत सुन्छौँ, आफू स्वयं भागवत बन्न भागवत सुन्छौँ। भागवत सुनेर 7 दिन पुरा गरेपछि जे को त्यो हुनका लागि भागवत सुन्दैनौँ। गजेन्द्र हात्ती भगवानको स्पर्श पछाडि गजेन्द्रो भगवत स्पर्श विमुक्तो ज्ञान बन्धनात्, अज्ञान रूपी बन्धनबाट मुक्त भएपछि बिउजिएपछि के हुन्छ? प्राप्तो भगवतो रूपम, ऊ स्वयं भगवत रूप प्राप्त हुन्छ। भागवतले राजापरीक्षितलाई अरे तिमी त उही परब्रह्म परमात्मा हौ भनेर सिकाइदिइसकेपछि राजापरीक्षितले ओ म त सिद्ध भएँ, म त त्यो हजुरको कृपाले त्यो आत्मस्वरूपलाई परमात्मा स्वरूपलाई प्राप्त गरेँ भनेर उनी बिउजिएका छन्। त्यसै गरी बिउजिने बिउझाउने कुरा हुन्छ हो। त्यसका लागि हामी भगवानका पवित्र भक्तहरूका पवित्र लीला चरित्रहरूको, भगवानका चरित्रको अनि भगवानका भक्तहरूको चरित्रको पनि चर्चा गर्छौँ। अब आजको प्रसङ्गमा चाहिँ भीष्मपितामहले भगवानको स्तुति गरेको प्रसङ्ग आएको छ। भगवान कृष्णले कुन्तीसँग विदा भएर अब हस्तिना आफ्नो चाहिँ द्वारकातिर जान खोज्नुभयो। जाँदै गर्दा थाहा पाउनुभयो युधिष्ठिर महाराजले राज्य गर्दिन भनेर चिन्ता मानेर झोक्राएर बसेका छन् भन्ने थाहा पाउनुभयो। अर्जुनलाई महाभारतको युद्ध हुनुभन्दा पहिले नै वैराग्य भयो र गीता सुने, तर युधिष्ठिरलाई महाभारतको युद्ध हुनुभन्दा पहिला वैराग्य भएन, युद्ध भइसकेपछि वैराग्य भयो। यो रगतले मुछिएको राज्य गरेर बस्दिने, के राजा बन्नु, आफन्तलाई मारेर पाप गरेर बेकार हो, म त यस्तो त गर्दिनँ भनेर अब राजा हुनुपर्ने ठाउँमा राजा बन्न तयारै छैनन् त। को? युधिष्ठिर। भगवानले यो कुरा थाहा पाउनुभयो र विचार गर्नुभयो, अब युधिष्ठिरलाई पनि सम्झाउनु पर्छ। तर भगवान आफैले सम्झाउन चाहनु भएन, भीष्मपितामहको मुखबाट सम्झाउन लगाउन चाहनुभयो।
त्यसैले भन्न जानुभयो कि अरे तिमीहरू चुपचाप लागेर बसिरहेका छौ, भीष्मपितामहको अवस्था के छ भेट्न जानु पर्दैन। भीष्मपितामह कुरुक्षेत्रमा युद्धभूमिमा सुतिरहनु भएको छ। अगाडिपट्टिबाट हरेक बाणहरूले छेडेका छन् र त्यो बाण पछाडि गएर टुप्पो निस्किएको छ। पछाडितिरबाट एउटा पनि बाण लागेको छैन। शिखण्डीको आवरणमा अर्जुनले फ्याँकेका बाणहरूले छाती पुरै छेडेको छ। अनि पछाडि गएका टुप्पाहरूले भैँमा टेकाएर सुत्दाखेरि सरै सरको बाणमाथि सुतिएको छ, तर शरीरभरि घाउ नै घाउ छ, त्यो बाणले पुरै छेडेको छ शरीर। तर पनि भगवानको स्मरण गरेर इच्छा मृत्युको वरदान पाएको हुनाले मृत्युलाई जितेर भीष्मपितामह बसिरहनु भएको छ। भीष्मपितामह भएको ठाउँमा सम्पूर्ण ऋषि मुनिहरूको जमघट भएको छ। वरपरबाट ऋषिहरू आएका छन्। ती ऋषिहरू सबै आएको अवस्थामा जब भगवान् श्रीकृष्ण पनि नजिक आउँदै हुनुहुन्छ, युधिष्ठिर महाराज पाण्डवहरूलाई साथमा लिएर आउनुभन्दा पहिले नै भीष्म पितामहले भगवानको पूजा गर्दै हुनुहुन्छ। कसरी पूजा गर्ने? यहाँ भन्नुभएको छ हृदिस्थं पूजयामास। भगवान सबैको हृदयभित्र रहनुभएको छ। हृदयभित्र रहनुभएका भगवानलाई बाहिर पूजा गर्छौँ हामी। विन्ध्यवासिनी भगवतीको दर्शन गर्न जाँदा, पुष्करेश्वर भगवानको दर्शन गर्न जाँदा हजुरहरूले यो पनि याद गर्नुपर्दछ, हृदयभित्र पनि भगवान हुनुहुन्छ। हृदिस्थं पूजयामास। मैले धेरै पटक धेरैजनालाई सोधेँ, यो विन्ध्यवासिनी भगवतीको दर्शन गर्न जाँदा फुलमाला लिएर जानुहुन्छ अनि भगवतीलाई फुल चढाउनुहुन्छ अनि हात जोड्नुहुन्छ, जोड्नुहुन्छ होइन? हात जोड्दाखेरि आँखा चिम्लिनुहुन्छ कि चिम्लिनुहुन्न? अब त्यो मन्दिरमा जाँदा घुम्नका लागि त आमाले सासूले कसैले सिकायो होला नि, ए घुम दाहिने हो त्यता देब्रे हो यता भन्छन्, चप्पल उता फाल भने होलान्, यो चन्दन चोरी औँलाले चढाउने होइन यता साइली औँलाले चढा पनि सिकायो होलान्, पहिला चन्दन चढा पहिला अनि अक्षता चढा अनि फुल चढा भने होलान्। तर आँखा चिम्ली भनेको थियो कि थिएन कसैले भन्नु त? कसैले सिकाएको थिएन आजसम्म, तर पनि चिम्लिनुहुन्छ। किन चिम्लिएको त? अब त्यसको रहस्य विचार गर्नु, हामीलाई संस्कारले नै सिकाएको छ, आफै यस्तो कुरो आएको छ, भगवान भित्र हुनुहुन्छ। हृदयस्थं पूजयामास। त्यसो भए मन्दिर किन जाने? किन जाने भने भित्र रहेको भगवान पनि देखिँदैन। हामी बाहिर बाहिर दौडधुपमा हुन्छौँ, हाम्रो दृष्टि बहिर्मुख छ। मन्दिरमा गएपछि नजान्नेहरूले मन्दिर भन्न छोडेर मन्दिर भन्छन् नि, ठिकै भनेका हुन्। कहिले कहिले नेपाली भाषा बिगारेर बोल्दा पनि ठिकै बोलिन्छ, मन धीर गर्नका लागि मन्दिरमा गइन्छ। तर हुने के हो त? हृदयस्थं पूजयामास। कस्तो नेपाली भाषामा राम्रो राम्रो कुरो भन्छन्। शत्रुलाई भन्नु पर्यो भने हिन्दीमा हो कि नेपालीमा हो, दुश्मन भन्छन्, हो कि होइन? तपाईँहरूको छिमेकीसँग दुश्मनी छ होइन त? दुश्मन भनेको के हो थाहा छ? दुश्मन, मेरो मन त्यो प्रति दूषित बनेको छ, त्यस कारणले मैले शत्रु भन्ने ठान्छु। आखिरमा त्यो दूषित होइन, मेरो मन दूषित हो। त्यही भन्नका लागि त दुश्मन भन्नुहुन्छ। दुश्मनले सताएर हैरान पारे। कति राम्रो कुरा गर्नुहुन्छ कहिले कहिले। हृदिस्थं पूजयामास माययोपात्त विग्रहम। भगवानको पूजा हृदयभित्रै कसरी गर्ने त? चन्दन फुल अक्षता पनि चाहिन्छ, तर देशकाल परिस्थिति अनुसार जब भीष्मपितामह सरसैयामा सुत्नु भएको छ, पञ्चपालो ल्याउने ठाउँ छैन, अवस्था छैन, हृदयभित्रै हृदयको भावना रूपी पुष्प अर्पण गरेर भगवानको पूजा हुँदैछ। पाण्डवहरू वरिपरि आएर बसेका छन्। उनीहरूले दुःख पाएको देखेर भीष्म पितामहले भन्नुहुन्छ, ओहो तिमीहरू धर्मको पक्ष लिएका छौ, धर्मको पक्ष लिनेले पनि दुःख पाउने किन होला? धर्मको पक्ष लिनेले त दुःख पाउन नहुने हो, तर भगवानले के गराउँदै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ र अहिले के घटना घटिरहेको छ हामीले मेलो पत्तो पाउँदैनौँ। भगवान श्रीकृष्ण समयको रूपमा, कालको रूपमा हामी सबैलाई चलाइरहनु भएको छ। सर्वम कालकृतम भन्ने त्यो कालको पनि काल, समयको पनि अधिष्ठाता भगवान नारायण, भगवान् श्रीकृष्ण अहिले तिम्रो नातेदार भएर यहीँ अगाडि बस्नुभएको छ। चिनेका छौ तिमीहरूले?
भगवान श्रीकृष्ण यहीँ बस्नु भएको छ। जसलाई मामाको छोरा भन्ने ठान्छौ तिमीहरूले, कहिले सारथी ड्राइभर बनायो, कहिले दूत बनायो, कहिले आफ्नो कामदार बनायो, तर साक्षात भगवान यहीँ बस्नु भएको छ। भगवान न्यायकारी हुनुहुन्छ, तर भगवानको न्याय सिद्धान्तभित्र आफ्ना भक्तहरूप्रति विशेष कृपा गर्ने पनि व्यवस्था छ। आज भगवानको कृपा कति महत्त्वपूर्ण छ हेर। म आज बुढो, मर्न नसकेको, यो सरसैयामा सुतिरहेको यो हालतको बुढोलाई कृपा गर्नका लागि प्राण छोड्ने बेला भगवानको दर्शन गरोस् भनेर आज भगवान स्वयं यहाँ आइदिनु भएको छ। भगवानको कति ठुलो कृपा। यन्मे सुनस्त्यजतः साक्षात् कृष्णो दर्शनमागतः। अब जुन भगवानलाई भक्तिपूर्वक मन समर्पण गरिसकेपछि अविद्या काम कर्मको बन्धनबाट मुक्ति मिल्दछ, त्यस्तो भगवान आज यहीँ आउनुभएको छ। ए भगवान, अब मैले शरीर त्याग्दै गर्दा हजुरले पर्खिनुपर्छ, हजुर उता जाने होइन, हजुरको मेरो आँखाको सामु उभिएर बसिरहनुपर्छ। हजुरले धेरै जन्म हामीलाई पर्खाउनु भयो, अब पर्खिने पालो हजुरको। मैले प्राण त्याग्नुभन्दा अगाडि हजुरकै दर्शन गरिरहन चाहन्छु, हजुर प्रतीक्षा गरिरहनुहोस्। भक्तले भगवानलाई यसरी डोर्याउँछ। भक्तको भावनाको विपरीत भगवान कहिले जानुहुन्न। त्यसैले भगवानको नाम भक्तवत्सल, भक्तवत्सल भगवानको। भीष्मपितामहले भन्नुहुन्छ, हे भगवान प्रतीक्षा गर्नुहोस्, तर ठुस्स परेर होइन, मुसुक्क मुस्कुराएर। आहा, प्रसन्न हासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज भन्दा भन्दै भीष्मपितामह भगवानको ध्यान गर्न थाल्छन् कि जस्तो भयो। अनि भगवानले भन्नुभयो, पितामह युधिष्ठिर त राज्य गर्दिन भन्छन् नि, के गर्ने? पितामहले भन्नुभयो, युधिष्ठिर किन राज्य नगर्नु? यो राज्य गर्नु राजाको कर्तव्यभित्र पर्छ, धर्म परिपालन गर्नु, गृहस्थहरूले खेती किसान गृहस्थी गर्नु, शिक्षकले अध्यापन गर्नु, जागिरदारहरूले जागिर अथवा कर्मचारीहरूले आफ्नो कर्म गर्नु, ब्रह्मचारीले ब्रह्मचर्य व्रत पालन गर्नु, आफ्नो कर्तव्य गर्नु। यो कर्तव्यको शिक्षा धर्म शिक्षाको रूपमा महाभारतमा उल्लेख गरेको छ। यी विभिन्न धर्महरू, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, आपद धर्म, विभिन्न धर्महरूको उपदेश गर्नुभयो। त्यसपछि भन्दा भन्दै भन्नुभयो, ए मेरो बेला भयो, साइत गर्ने बेला भयो। आजसम्म व्रतबन्ध गर्दा त हजुरहरूले लगन हेर्नुभयो होला, बिहे गर्दा पनि दिन हेर्छन्, यात्रा गर्दा पनि दिन हेर्छन्, घर पैँचो गर्दा पनि दिन हेर्छन्। अब यो मर्ने बेला दिन हेर्ने त आजसम्म थाहा थिएन। भीष्मपितामहले भन्नुभयो, मेरो लगन भयो, अब मेरो बेला भयो भन्नुहुन्छ, लगन बेला भयो भन्नुहुन्छ। कस्तो लगन बेला भयो त भन्दा, यो योगिनश्छन्द मृत्योर वाञ्छितस्तुत्तरायण। मृत्युलाई आफ्नो इच्छामा नियन्त्रण गर्न सक्ने योगीहरूले चाहेको उत्तरायण समय आयो। अब उत्तरायण समय आइसकेपछि अब मैले भगवानको ध्यान गर्ने हो, शरीर साइत गर्ने हो, साइत। अब बोल्नु हुँदैन। तदोपसंहृत्य गिरः सहस्राणि, वाणीलाई नियन्त्रण गरेर भगवानमा ध्यान गरेर आँखा चिम्लिएर अनि भगवानको स्तुति गर्न थाल्नुभयो। भीष्मपितामहले स्तुति गर्दा जे भन्नुहुन्छ, यहाँ 11वटा श्लोकहरू छन्। 9वटा श्लोकमा नवधा भक्तिको कुरा छ, त्यसपछि स्वसमर्पण र सर्वस्व समर्पणको कुरा आएको छ। यी नवधा भक्तिको अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग यहाँ आएको छ। मैले मेरो बुद्धिरूपी उपहार भगवानलाई अर्पण गर्दछु, तर भगवानलाई उपहार अर्पण गर्दा जुठो बिटुलो अनि अशुद्ध हुनु हुँदैन। भगवानलाई अशुद्ध वस्तु प्रसाद लाग्दैन। हजुरहरूको घरमा लगाएको पकाएको चिज भगवानलाई अर्पण गर्नुपर्दछ, तर अशुद्ध वस्तु भगवानलाई लाग्दैन। भगवानलाई अर्पण नगरेको वस्तु खानु हुँदैन। यसको तात्पर्य अशुद्ध वस्तु खानु पनि हुँदैन, भगवानलाई अर्पण गर्नु पनि हुँदैन। भन्नुहुन्छ, मेरो बुद्धिरूपी मेरो मतिरूपी उपहार हजुरलाई अर्पण गर्दछु। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। हे भगवान, हजुरले पनि जब सृष्टि गर्नुपर्ने हुन्छ त्यतिखेर प्रकृतिलाई लिनुहुन्छ। समष्टिमा भगवानको प्रकृति, त्यही व्यष्टिमा हाम्रो बुद्धि, बुद्धिको रूपमा मेरो जो उपहार छ, मेरो वस्तु छ, त्यो म हजुरलाई अर्पण गर्न चाहन्छु। हजुरको सुन्दरता, जहिले पनि मनले सुन्दर वस्तुको खोजी गर्छ। मेरो मनले पनि सुन्दर वस्तुको खोजी गर्ने हो, राम्रो कुरो खोज्छ नि मनले, मन पर्ने भन्छ नि। खानेकुरो पनि मिठो भयो भने मनले चक्क जिब्रो पड्काएर खान खोज्छ। अनि कुनै अब बिहे गर्नु पर्यो, केटी चाहियो केटो चाहियो भने राम्रो केटो खोज्ने भन्छन्। दोकानमा गयो कपडा लिन गयो राम्रो कपडो भन्छन्। हरेक वस्तुको राम्रोको खोजीमा हामी लागेका हुन्छौँ। हाम्रो मन राम्रोको पछि लागेको हुन्छ। खोजेको त राम्रै हो सबैले, तर राम्रोको खोजी गर्ने हो भने साँच्चै राम्रो को होला त? हजुरहरूलाई राम्रो केटो भनेर बिहा गर्न दिए होलान्, राम्री केटी भनेर बिहे गरे होलान्, तर हजुर साँच्चीकै राम्रो हुनुहुन्छ त अलि दिन पछाडि खिङरिङ्ग पर्छ अनुहार, के राम्रो? खानेकुरो मिठो स्वादिलो राम्रो भन्यो खायो, आज खाएको भोलिपल्ट कस्तो हुन्छ थाहा छ, त्यो साँच्चै राम्रो हो त? हामीले व्यवहारका राम्रा भनेर तोकिएका जति चिजहरू हुन् तिनीहरू एकैछिनका लागि राम्रा जस्ता लाग्ने हुन्, एकैछिन पछाडि तिनीहरू खत्तम, नराम्रा। तर आज राम्रो, भोलि पनि राम्रो, हिजो पनि राम्रो, सधैँ राम्रो, त्यस्तो को हुन सक्छ? केवल भगवानको सुन्दर विग्रह, भगवानको सुन्दर सौन्दर्य, भगवानको त्यो सुन्दर रूप जो हो त्यो सधैँ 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 सबैका लागि राम्रो। तिनै लोकमा भगवानको जस्तो सुन्दर स्वरूप कसैको पनि छैन। त्रिभुवन कमनम तमाल वर्णम, भगवानको चरणमा समर्पण गरेको तुलसी पत्र, भगवानको चरणमा चरण प्रक्षालन गरेको चरणोदक, त्यसको सुन्दरता, त्यसको राम्रोपन, त्यसको स्वाद, जसको तुलना अरू कहिले हुन सक्दैन। त्रिभुवन कमनम, अत्यन्तै सुन्दर हजुरको स्वरूप, श्याम श्याम वर्ण भएको घनश्याम भगवान श्रीकृष्ण, हजुरको त्यो सुन्दर स्वरूपलाई मैले नबिर्सौँ। मेरो चित्त हजुरको त्यो सुन्दर स्वरूपलाई देखेर मोहित भएको छ, म त्यही स्मरण गरिरहन चाहन्छु। त्यो लडाइँ गर्ने बेला नि घोडाको लगाम समातेर गट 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 घोडा कुदाउँदै गर्दा, रथमा हिँड्दै गर्दा हजुरको त्यो केस चाहिँ अलिकति छक्ल्याक छक्ल्याक यस्तो हल्लिँदै गर्दा अनि घोडाका टापबाट उडेको धुलो गएर हजुरको अनुहारमा लाग्दै गर्दा अलिअलि पसिना पनि निस्किरहेको छ, माथिबाट घुङ्री परेका केशहरू तल झरिरहेका छन्। त्यतिखेर कति सुन्दर शोभा भएको। त्यो हजुरको स्वरूपलाई सम्झिँदैखेरि मलाई कस्तो हृदय गदगद भएर आउँछ। त्यहाँभन्दा पनि अझ बढी एउटा आश्चर्य लाग्दो कुरा छ, हजुरको र मेरो बिचमा कुराको दोहोरी परेको थियो। भगवान श्रीकृष्ण हजुरसँग मेरो कुराको एउटा यस्तो भयङ्कर युद्ध बनेको थियो। भगवान श्रीकृष्णले भन्नुभएछ महाभारतको युद्धमा म हतियार लिन्न। भीष्मपितामहले भनेछन् म हतियार लिने बनाइ छाड्छु। अब भगवानले भनेको पुरा हुने हो भने भीष्मपितामहले भनेको फेल खाने भयो, भीष्मपितामहले भनेको पुरा हुने हो भने भगवानले झुट बोलेको हुने भयो, भगवानले भनेको पुरा नहुने भयो। तर भगवानले के विचार गर्नुहुन्छ भने बरु मैले बोलेको तलमाथि परेर केही फरक पर्दैन, मेरा भक्तले बोलेको चाहिँ फरक पर्नु हुँदैन। त्यसैले मैले युद्धका क्रममा तिखा तिखा बाणहरूले अर्जुनलाई पनि प्रहार गरिरहेको थिएँ अनि रथमा पनि प्रहार गरिरहेको थिएँ। अर्जुनको रथले घुँडा टेक्यो, अर्थात् रथ चाहिँ भैँमा भस्सिन गयो। भगवान श्रीकृष्ण त अर्जुनको सारथी हुनुहुन्थ्यो, अनि ओर्लिनु भयो र रथको चक्का उठाएर मार्छु पखबुढा तँलाई भनेर प्रहार गर्न आउनुभयो। क्या मजा! भगवानले चाहिँ मेरो प्रतिज्ञालाई पुरा गर्न आफ्नो प्रतिज्ञा पनि त्याग दिनुभयो। स्वनिगममपहाय मत प्रतिज्ञा ऋतम अधिकर्तुम अवप्लुतो रथस्थः। भीष्मपितामहले यही कुरा स्मरण गर्दै भगवानको स्तुति गर्दै हुनुहुन्छ। धृतरथ चरणोभ्यया चलद्गुर हरिरिवहन्तु विभं गतोत्तरीय। अनि त्यतिखेर दौडिँदै गर्दा त्यो पहेँलो पहेँलो ओढ्नी चाहिँ पछाडितिर लत्रिँदै लत्रिँदै हिँडिरहेको थियो। त्यो हजुरको स्वरूपलाई सम्झिँदा म हृदय गदगद हुन्छ म हजुरमा। अनि महाभारतको युद्धको बेलामा चाहिँ नि मोहित भएका अर्जुनलाई जसले उपदेश दिएर अज्ञानको मोहबाट मुक्त बनाइदिनु भयो, यस्तो हजुरलाई कोटि कोटि प्रणाम छ। अनि ती गोपीहरू जसले भगवानको सुन्दर हिँडाई हेराई बोलाई चलाई यावत कुरा देखेर आफूलाई पनि बिर्से अनि भगवानमय बने, भगवानलाई अब बिर्सिन पाए हुन्थ्यो भनेर प्रयास गर्दा पनि नबिर्सिने भने ती गोपीहरूको हालचाल अनि ती भगवानका अष्टमहिषीहरूको महारानीहरूको हालचाल तिनीहरू याद गर्दै भन्नुहुन्छ कि युधिष्ठिर महाराजको यज्ञमा, राजसूय यज्ञमा भगवान श्रीकृष्णसँग शत्रुता गर्ने त्यो शिशुपालको पनि उद्धार भयो जुन भगवान श्रीकृष्णले कृपा गर्नुभयो। यस्तो भगवान आज मेरो सामु हुनुहुन्छ। तर भगवान यस्तो हुनुहुन्छ कि मानव एउटा सूर्य समान आँगनभरि यदि भाँडामा छुट्टा छुट्टै पानी राख्ने हो भने पनि हरेक पानीमा सूर्यको प्रतिबिम्ब पर्न सक्छ। समुद्रमा पनि परेकै छ, खोलामा पनि परेकै छ, लोटा राखे पनि पानी प्रतिबिम्ब परेकै छ, ऐना राखे पनि परेकै छ, जहाँ तहाँ सूर्यको प्रतिबिम्ब एउटै सूर्य भइकन अनन्त प्रतिबिम्ब परेको छ। त्यस्तै भगवान हजुर एक हुनुहुन्छ बिम्बको रूपमा हामी सबैको मूल आधार, अनि हजुरका प्रतिबिम्ब बनेर हामी यो अन्तःकरणमा परेको हजुरको एउटा प्रतिबिम्ब, त्यो प्रतिबिम्बको रूपमा हामी जीवात्मा बनिटो बनेका छौँ, जीवात्मा बने झैँ गरेका छौँ। तर हरेकको हृदयभित्र, हरेकको भित्रभित्र व्यापक रूपमा हजुर एक मात्र रहनु भएको छ। तमिमहमजं शरीरभाजां हृदि हृदि धिष्ठितमात्मकल्पितानां प्रतिदृशमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूत भेदमोह। त्यो ऐनामा परेको प्रतिबिम्बले म छुट्टै हुँ भनेर कहिलेसम्म भन्ने? त्यो पानीभित्र परेको सूर्यको प्रतिबिम्बले म छुट्टै हुँ भनेर कहिलेसम्म घमण्ड गर्ने? जबसम्म उपाधि छ, जबसम्म आधार छ, तबसम्म कल्पनाले दुई बनेको छ। तर उपाधि समाप्त भयो, भेद मोह समाप्त भयो, अनि त्यो बिम्ब र प्रतिबिम्ब एउटै भयो। ऐनाभित्र रहेको सूर्य र आकाशको सूर्य एउटै भयो। जसरी पानीभित्रको प्रतिबिम्ब भएको सूर्य र आकाशको सूर्य एउटै हो, त्यसै गरी अज्ञानको उपाधिको कारणले म छुट्टै हुँ भनेर भ्रान्ति गरिरहेको छु। तर यो अज्ञानको उपाधि समाप्त भइसकेपछि म र हजुरमा के फरक हुन्छ र? हजुरको म, मेरो हजुर र वास्तवमा विचार गरी हेर्दा भगवान बाहेक मेरो सत्ता अलग छैन। अब म भेद मोहबाट निवृत्त भएर हजुरमा समाहित हुन पुगेको छु। भीष्मपितामहले यति भन्नुभयो। अब जसरी बत्ती निर्वाण अवस्थामा हुन्छ, त्यसै गरी भीष्मपितामह व्यापक चैतन्य परमात्मामा समाहित हुनुभयो। भक्तवत्सल भगवानको। भीष्मपितामहले कैवल्य अवस्था प्राप्त गरेपछि सबैलाई एक किसिमको सन्नाटा छायो, चुपचाप भए। युधिष्ठिर महाराजले और्धदेहिक कर्म गर्नुभयो। भगवान श्रीकृष्णको आज्ञा अनुसार राज्य सिंहासनमा बस्नुभयो। भगवान श्रीकृष्ण त्यहाँबाट विदा भएर द्वारकातिर जानुभयो। जाँदाको दिव्य शोभाको सुन्दर वर्णन गरेको छ। हजुरहरू एकदम एकाग्रतापूर्वक भगवानको यो दिव्य लीला चरित्रको श्रवण गर्दै हुनुहुन्छ। बाटोमा देख्नेहरूले, हजुरहरूले पनि भावनामा देखिरहनु भएको छ। राजमार्ग हुँदै भगवान श्रीकृष्ण हस्तिनापुरबाट द्वारकातिर जाँदै गर्दा बीच बाटोमा अटालिकादेखि लिएर बीच बाटोमा बस्नेहरू सबैले भगवानलाई जय जय गरिरहेका छन्, पुष्पवृष्टि गरिरहेका छन्। नन्द नन्दन भगवानको, श्री कृष्ण चन्द्र भगवानको। अनि बीचमा देख्नेहरूले भन्छन्, अरे भगवान श्रीकृष्णको सौन्दर्य, भगवान श्रीकृष्णको त्यो आनन्ददायी मुहार, त्यो भगवान श्रीकृष्णको हेराई, लो भगवानले त हामीलाई हेर्नुभयो, विचार याद गरिरहेका छन् हरेकले। अनि भन्दछन् उनीहरूले, अरे ती गोपीहरू कति सौभाग्यशाली होलान्, ती द्वारकाका भगवान श्रीकृष्णका महारानीहरू कति सौभाग्यशाली होलान्, जसले भगवानलाई आफ्नो पतिको रूपमा अनुभव गर्न पाएका छन्, आफ्नो प्रियतमको रूपमा अनुभव गर्न पाएका छन्। यी त साक्षात् भगवान नारायण हुनुहुन्छ। यो सम्पूर्ण जगतको सृष्टि हुनुभन्दा अगाडि एक अविशेष परमात्माको रूपमा जो रहनु भएको थियो, उनै भगवानले आफ्नो मायालाई स्वीकार गरेर आज यहाँ अवतार लिनुभएको छ। धर्मको मर्यादालाई स्थापित गर्न आउनु भएको छ बेला बेलामा। यस्तो भगवानको यो दिव्य सौन्दर्य देखेर आज हामी पनि धन्य भएका छौँ। भगवान श्रीकृष्णको द्वारकामा भव्य स्वागत भयो, सबैले भगवानको जय जय मनाए। यस प्रकार उता भगवानको सवारी भयो, यतापट्टि उत्तराको गर्भबाट परीक्षितको जन्म भयो। परीक्षितको जन्म भयो। गर्भभित्रै रहँदा उनले भगवानको दर्शन प्राप्त गरेका थिए। बाहिर जन्मिएपछि पनि भगवान कहाँ हुनुहोला भनेर खोजी गरिरहन्थे। त्यसैले उनको नाम चाहिँ परीक्षित रह्यो। हजुरबुवा युधिष्ठिर महाराजले जन्मिने बित्तिकै जातकर्म संस्कार गराउनु भयो। संस्कार हुन्छ, जातकर्म संस्कार भयो। अनि ब्राह्मण देवहरूसँग सोध्नुभयो भविष्य। ब्राह्मण देवहरूले भन्नुभयो कि यिनको भविष्य चाहिँ ज्यादै उज्जवल छ, तर ब्राह्मणको शापको कारणले मृत्यु हुन्छ। यो कुरा सुन्दा अलिकति चिन्ता पनि लाग्यो, तर भगवानको कृपा प्राप्त हुने कुरा सुनेपछि खुसी पनि लाग्यो। उता अर्का बुढा धृतराष्ट्र चाहिँ आँखा नदेख्ने विषयमा आसक्त भएर बसिरहेका थिए। उनका भाइ विदुरले के अर्ती दिए, उनी गान्धारी सहित वनमा गए। वनमा गएर साधना गरेर आफ्नो शरीरलाई परित्याग गरे। यो कथा किन सुन्नु परेको? हजुरहरूको आजको जमाना एउटा ज्यादै नराम्रो अवस्था छ। अहिले हस्पिटलमा गएर आइसियु र भेन्टिलेटरभित्र आन्द्रा त्यान्द्राहरू कोपेर जताततै एकदम दुःखका साथमा मृत्यु हुनुपर्ने परिस्थिति छ। तर हाम्रो प्राचीन परम्परा के हो भने जीवनभर परिश्रम गर्ने, शरीरलाई तपित गराउने, शरीरलाई दुःख सुख सहन सक्ने बनाउने, साधना गर्ने, उपवास बस्ने, व्रत गर्ने, नियम गर्ने, बिहानै उठ्ने, साधना गर्ने, तपस्या गर्ने, तपस्याको लागि शरीर हो भनेर शरीरलाई अलिकति सुख दुःख दुवै खप्न सक्ने बनाइरहने, यो हाम्रो परम्परा हो। अचेल यहाँ पनि ढिलो ढिलो उठ्ने परम्परा सुरु भएछ कि जस्तो लाग्छ। 4 बजे त उठ्नुपर्ने हो, हजुरहरूमध्ये 6 बजे उठ्ने परम्परा सुरु भयो जस्तो लाग्छ अचेल। धृतराष्ट्र जीवनभर केही धेरै राम्रो पात्रको रूपमा हामीले मानेका छैनौँ। धृतराष्ट्र आफ्नो छोराको पक्षधर भयो, आँखा नदेख्ने अन्ध भयो भनेर भन्यौँ हामीले, तर मृत्युको समयमा उनी साधनाको लागि गएका छन् अनि ध्यान गरेका छन् भगवानको। आफ्नो शरीरलाई अन्त भला तो सो सब भला भने जस्तै मृत्यु सुधार्नु, जीवनभर असल मृत्युको प्रयास गर्नु, मृत्युलाई जीवन सम्झिनु र जीवनलाई मृत्यु सम्झिनु। हामी अहिले बाँचिरहेका छौँ, हाम्रो मृत्यु असल बनोस् भनेर अन्तिम समयको मृत्युको हामी याद गर्दछौँ। मृत्युको समयमा मृत्यु त केही पनि होइन, मर्नु त स्वाभाविक हो भइहाल्यो। अब नयाँ साइत गर्नु, नयाँ घर जानु, क्या रमाइलो। छोरी मान्छे बिहे गरेर जाने बेला नयाँ घर कस्तो होला, यो माइततिर भन्दा घरतिर कति रमाइलो, क्या रमाइलो। बाहिर भन्ने बेला पहिले पहिले रुन्थे, अचेल त खुसी भएरै जान्छन्। नयाँ घर जाँदा खुसी भएर जान्छ भने मृत्युको समयमा उत्सव गर्नु, जीवनभर मृत्यु असल कसरी हुन्छ भनेर याद गर्नु। हामीलाई यो उपदेश दिनका लागि धृतराष्ट्रको कथा सुनेको। लामो कथा भन्न भ्याइएन, उपदेश चाहिँ संक्षेपमा भनियो। भगवान श्रीकृष्णलाई भेट्न गएका अर्जुन फर्किएर आउँदा अपशकुन भयो जताततै। तिमी किन अनि एकदम चिन्तित भएर आएको देखेर युधिष्ठिर महाराजले सोध्नुभयो के गल्ती गर्यौ, किन चिन्तित भएका छौ? अर्जुनले भने भगवान श्रीकृष्णले पृथ्वी तल परित्याग गरेर स्वधाम जानुभएछ। यो कुरा सुन्दा पञ्च पाण्डवलाई पनि साह्रै दुःख लाग्यो। अब भगवान बिनाको जीवन व्यर्थ छ, हामी अब यहाँ रहनुहुन्न भनेर उनीहरूले आफ्नो नातिलाई राज्य सिंहासनमा राखे र उत्तरापन्थतिर लागे। उनीहरूले पनि आफ्नो मृत्युलाई सहज रूपमा वरण गर्न सके। त्यसपछि राजापरीक्षित राज्य सिंहासनमा बसे, उनले राज्य परिपालन गरे, धर्मपूर्वक न्यायपूर्वक लोकको कल्याण गरे। समय समयमा समाजको अवस्था के छ आफै गएर हेर्थे। जहाँ जाँदा पनि भगवान श्रीकृष्णको कथा कुराकानी सुन्थे। अनि भगवान श्रीकृष्ण हाम्रा हजुरबुवाको अत्यन्तै निकटतम हुनुहुन्थ्यो भन्ने सम्झिँदा, हाम्रा सम्बन्धभित्रको हुनुहुन्थ्यो भन्ने सम्झिँदा गदगद हुन्थे। जहाँ जाँदा पनि भगवान श्रीकृष्णको चरित्र सम्झिँदा हृदय गदगद हुन्थ्यो। वनविहार गर्न यताउति घुमघाम गर्ने क्रममा जहाँ जहाँ जाँदा पनि भगवान श्रीकृष्णको चरित्र सुन्दा खुसी लाग्थ्यो। यस्तै प्रसङ्गमा एक दिन कतै जाँदै थिए। जाँदै गर्दा एउटा आश्चर्यको घटना देखे। हजुरहरूले सुन्नुभएकै कथा हो, म आज संक्षेपमा भन्छु, पुनः स्मरण गराउँछु। जाँदाखेरि एउटा गोरु साँडे अनि एउटा गाई दुईटा उभिएका थिए। त्यो गोरुको तीनटा खुट्टा चाहिँ काटिएको थियो, एउटा खुट्टामा मात्रै उभिएको थरर काँपिरहेको थियो। नजिकमा एउटा कालो कालो पुरुष थियो जसले राजाले लगाउने जस्तै मुकुट लगाएको थियो, हातमा धनु अनि तरबार पनि लिएको थियो। अनि त्यो गाई र गोरुको बीचमा कुराकानी भएको पनि ती राजा परीक्षितले सुने। गोरुले गाईलाई भन्दो रहेछ, तिमी आज किन मलिन छेउ, तिम्रो अनुहार किन श्रीहीन भइरहेको छ, के तिमीले आफन्त कहीँ गुमाएको पीडाले दुखित भएकी त छैनौ? अथवा शूद्र राजाहरूले राज्य गरिरहेका छन्, जो अधिकार रहित भएका व्यक्तिहरूले अनधिकार चेष्टा गरिरहेका छन्, दुष्ट शासकहरूले शासन गरिरहेका छन् पृथ्वी तलमा भनेर चिन्तित भएकी हौ कि? अथवा कलीको प्रभाव फैलिएको भनेर चिन्तित भइरहेकी छौ कि? अनि पृथ्वी ती गाईले भन्दै रहेछन्, हजुर धर्मस्वरूप हुनुहुन्छ, त्यसकारणले हजुरले धर्मयुक्त कुरा गरिरहनु भएको छ। भगवान श्रीकृष्ण धर्मका विभिन्न अङ्गबाट यहाँ साथमा रहनु भएको थियो, आज भगवान श्रीकृष्णको सान्निध्य छैन, त्यसैले मलाई चिन्ता भइरहेको छ। हजुरको बारेमा पनि चिन्ता भइरहेको छ, हजुरका तीन तीन पाउहरू काटिएका छन्, यो देख्दा मलाई चिन्ता भइरहेको छ। सत्य, शौच र तपस्या आज छैन। सत्य, शौच र तपस्या यी तीनटा पाउ हजुरका छैनन् आज। केवल एउटा सत्य पाउले मात्रै हजुर रहनु भएको छ। दान, तपस्या र शौचाचारहरू आज हुन सकेका छैनन्। यो कुरा हुँदै गर्दा राजाले अड्कल काटे। राजाले थाहा पाए कि यो गोरुको रूपमा रहने चाहिँ साक्षात धर्म रहेछन्, गाईको रूपमा उभिएकी चाहिँ साक्षात पृथ्वी रहेछन्, अनि धर्मका तीन पाउहरू नष्ट भएका रहेछन्। यो कुरा थाहा पाएपछि राजा परीक्षितलाई लाग्यो कि मेरो राज्यमा राजाको जस्तै वेशभूषा धारण गरेर म शासक हुँ भनेर यहाँ आउने यो पक्कै पनि कलियुग हो, यसलाई नियन्त्रण गर्नुपर्दछ। त्यसपछि मार्छु तँलाई पख भनेर अस्त्र हातमा लिएर, हतियार हातमा लिएर प्रहार गर्न खोजे राजा परीक्षितले। अनि त्यो राजाको जस्तै वेशभूषामा रहेको जो थियो कली, त्यसले चाहिँ राजा परीक्षितलाई देखिसकेपछि आफ्नो हतियार भैँमा फ्याँक्यो, मुकुट पनि तल झार्यो र हात जोडेर प्रणाम गर्दै भैँमा पस्रिएर भन्न थाल्यो, म हजुरको शरणमा आएको छु, म शरणागत हुँ, मलाई रक्षा गर्नुहोस्। राजा परीक्षित शरणागत वत्सल थिए, त्यसकारणले राजा परीक्षितले उसलाई केही गर्नु त भएन र भन्न थाल्नुभयो राजा परीक्षितले कि त मेरो राज्यमा अधर्म फैलाउनका लागि बस्न अधिकारी छैनस्, त मेरो राज्यबाट बाहिर जा। उसले भन्यो, हजुरको आज्ञा सिरो पर्छ, तर हजुरको राज्य जहाँ तहीँ छ कहीँ न कहीँ हजुरको राज्यभित्रै बस्ने अवसर पाए हुन्थ्यो। ठिकै छ त, त्यसो भए जहाँ मदिरा पिउँछन् त्यहाँ गएर बस, कलियुगलाई भनेको के। अनि जहाँ मासु खान्छन् त्यहाँ गएर बस, हिंसा हुन्छ नि हिंसा। अनि जहाँ परस्त्री परपुरुषको व्यभिचारको सम्भावना हुन्छ त्यहाँ गएर बस, जहाँ जुवा खेल्छन् त्यहाँ गएर बस। चारवटा ठाउँ मैले दिएँ, त्यहाँभन्दा अन्यत्र जान पाउँदैनस् भनेर राजा परीक्षितले तोक्नुभयो। पहिला त हस् भन्यो, त्यसपछि भन्यो हजुरको राज्यमा कसैले जुवा तास खेल्दैन, हजुरको राज्यमा कसैले मदिरापान गर्दैन, हजुरको राज्यमा कसैले हिंसाजन्य पदार्थको सेवन गर्दैन, हजुरको राज्यमा कोही व्यभिचारी छैनन् भने म कहाँ बसौँ? त्यसो भए अन्यायपूर्वक कमाइएको सुनमा गएर बस भनेर राजा परीक्षितले भनिदिनु भयो। हस् भन्यो कलियुगले। यसरी कलियुगको नियन्त्रण भएको छ। अब यसपछिका अरू कथाहरू हजुरहरूले अन्यत्र सुन्नुभएको छ। आज पनि कलियुगले राजा परीक्षितले तोकेको मर्यादाभन्दा बाहिर गएको छैन। हाम्रा घर घरमा सर्वप्रथम कलियुग भान्सामा बसेको छ। हजुरहरूको भान्सा शुद्ध हुनुपर्छ। हामी मानिस हौँ, मानिसले अन्न खाने हो, मानिसले हिंसा गरेर उत्पन्न भएको चिज खाने होइन।
एउटा अन्यत्रै लक्षण छ। हजुरहरूमध्ये कतिले परम्परागत रूपमा खाँदै आउनुभएको होला मांसाहार, त्यो त्यागिदिनुपर्छ, केही फरक पर्दैन। मान्छे भइन्छ, अझै दिमाग तेजिलो हुन्छ, शरीर स्वस्थ बन्छ, हजुरको कल्याण हुन्छ, देशको सम्पत्तिको पनि सुरक्षा हुन्छ, हजुरको घरायसी सम्पत्तिको पनि बचत हुन्छ। हरेक दृष्टिले पुण्य हुने कुरा त अब पत्याए पनि नपत्याए पनि हुन्छ। त्यसकारणले सर्वप्रथम हामी भान्सा शुद्ध गरौँ, अन्यथा कलियुग भान्साबाटै पस्छ। एउटा प्रसङ्गवशात भनिहालौँ, यो मासु खानेहरूको सुरुमै दाँत धारा धारा परेका हुन्छन्, मान्छेको होइन त्यस्तो। नङ्ग्रा पनि हुन्छन् त्यस्ता बिरालाका कुकुरका जस्तो, मान्छेका त्यस्ता नङ्ग्रा पनि छैन। अनि जन्मिँदाखेरि चाहिँ आँखा चिम्लिएर जन्मिनेहरू चाहिँ मांसाहारी प्राणी हुन् भन्छ, मान्छेको त्यस्तो हुँदैन, लामो समयसम्म आँखा चिम्लिरहने त्यस्तो हुँदैन। अनि पानी पिउँदाखेरि चाहिँ ल्याप ल्याप चाटेर पानी पिउने प्राणीहरू चाहिँ मासु खाने प्राणीहरू हुन्, मान्छेको त्यस्तो हुँदैन। त्यसकारणले प्रकृतिको दृष्टिले जसले जे जे भने पनि हामी चाहिँ मांसाहारी प्राणी होइनौँ। त्यसैले हामीले सर्वप्रथम त कलियुगलाई भान्साबाट जोगाउनु पर्यो। अब अचेल चाहिँ मदिरापान पनि घर घरै भित्रिएको छ भन्ने सुनिन्छ, बरु मांसाहार नगर्ने मदिरा चाहिँ पिउने। मैले एउटा यस्तो आश्चर्यको घटना घटेको देखेँ, मलाई त आश्चर्य लाग्यो, तर आश्चर्य केही पनि छैन। अमेरिकाबाट आएका ठुला मान्छे व्रतबन्ध गराउनु पर्यो, जानु पर्यो, हजुरको पनि एकछिन आशीर्वाद चाहिन्छ, फुर्सद त छैन, लौ त नि आइदिउँला भने। अनि त्यो व्रतबन्ध कहाँ हुन्छ त भन्दा पार्टी प्यालेसमा। राम्रै भयो होला, ठिकै छ। अघिल्लो दिन हाम्रा मित्रले भन्नुभयो, हाम्रा व्रतबन्धलाई मैले कसैलाई तोकिदिएको थिएँ, पुरोहितले भनिदिनु भयो आज अब जुठो बिटुलो खानु हुँदैन, माछा मासु केही नखानु, ठिकै अब चोखो भएर बस्नुपर्छ भनेर चोखो हुने भनेर अर्ती दिइयो। अर्ती दिएपछि राम्रैसँग सिकाएको, भोलिपल्ट व्रतबन्ध गर्न उठ्लान् भन्यो, 9 बजेसम्म 10 बजेसम्म उठ्दै उठ्दैन कोही पनि। के पारा हो, बिहान 7 बजे पुगेका थिए पण्डितजी त, 9-10 बजेसम्म। यो चितवनकै घटना हो, मेरो आँखैको सामु। म त 1 बजेतिर पुगेको हुँ, तर 9-10 बजेतिर बल्ल बल्ल बिउजाएपछि उठेँ। यसो पारा हेर्दाखेरि त ठिक छैन, अनि के हो तिमीले नखाने कुरो खायो कि क्या? होइन, माछा मासु त केही नै खाएको छैन, हजुरले भन्नुभयो सबै चोखो, अलिकति रम रम मात्रै हो भन्छन्। के रहेछ रम भने? रम खाने कुरो जस्तो त लाग्दैन थियो, त्यो रौँ भने त अशुद्ध भन्थ्यौँ, हाम्रो त्यो कपालको रौँ भन्थ्यो, के रहेछ कुनि त्यो थाहा भएन। यस्तो थाहा नै नपाउने, अनि उसलाई सिकायो भने सबै मान्न तयार छ, अति गुरुभक्त छ, तर थाहै नै छैन अशुद्ध चिज के हो भन्ने कुरा। जुन चिजले ब्राह्मणत्व पुरै समाप्त हुन्छ त्यस्तो चिज पनि चोखै हो भन्ने ठानेर स्वीकार गरिदिने। लसुन प्याज नै पनि हाम्रो ब्राह्मणत्वका लागि खतरा हो भनेर लेखिएको छ शास्त्रमा। हाम्रो आहार शुद्ध गर्ने कुरा हामी पनि नबोल्ने, गुरुहरूले पनि यस्तै हो, यजमानहरू रिसाउलान् कि भन्ने नभन्ने, अनि सुन्न पनि नसुन्ने, बिस्तारै थाहै नपाउने, अनि एक पुस्ता पछाडि होइन यो कुरो त हामीलाई थाहै थिएन नि, नत्र खान्थिएनौँ नि भनेर भन्छन् फेरि हाम्रै सन्तानहरूले। उनीहरूभित्रको ऋषि संस्कार फेरि पछि गएर जाग्छ, दुई पुस्तापछि जाग्छ। त्यसैले हामीले आफ्नो आचार शुद्ध गरौँ, कम्तीमा कलियुग भान्साबाट प्रवेश नगरोस्, भान्सा पवित्र होस्, घर मेरो घर होइन भगवानको घर होस्। यो कुरा हामीले यो कलिको कथा सुनिसकेपछि सिक्नुपर्छ, नत्र धेरै पटक भागवत सुन्यौँ होला केही काम लागेन। भागवत सुनिसकेपछि कम्तीमा हाम्रो भान्सा शुद्ध होस्, हाम्रो आहारा शुद्ध होस्, हाम्रो पेट शुद्ध होस्, यति कुरा याद गर्नुपर्दछ। पाप बस्ने ठाउँ तिनटा, हृदय, पेट र मुख। यी तिनै ठाउँमा भगवानका उपयुक्त वस्तु राखिदियो भने पाप बस्ने ठाउँै हुँदैन। हृदय रूपम मुखे नाम नैवेद्य मुदरे तथा, पेटमा भगवानलाई अर्पण गरेको नैवेद्य मात्रै लगाउने, तुलसी पत्र नछोडी भगवानलाई त्वदीयम वस्तु गोविन्द भनेर अर्पण नगरिकन कुनै पनि वस्तु म खान्न भनेर प्रतिज्ञा गर्नुहोस्, केही फरक पर्दैन। वैष्णव परम्पराका व्यक्तिहरूमा कम्तीमा यति भावना रहेको हुन्छ, गलत प्रवृत्ति भएकाहरूलाई छोडेर अहिले एउटा संस्कार, एउटा आहार विहारको नियम, एउटा मन्त्रको नियम, एउटा साधनाको नियम, एउटा व्रतको नियम हामीमा हुनुपर्दछ। व्रतबन्ध पनि देखावटी हुनु भएन। हाम्रा व्रत साधना अनुशासन भएन भने मानिस मानिस बन्दैनौँ, पशु बराबर हुन्छौँ।
हामी पशु बन्नु छैन, हामी मानिस बन्नु छ। मानिस बन्नका लागि मानिसले आफ्नो विवेकको उपयोग गर्नुपर्दछ, विचारको उपयोग गर्नुपर्दछ। मान्छेले सिकेर धेरै कुरा सिकिने हो, पशुहरूले नसिके पनि धेरै कुरा आफै प्रकृतिले थाहा पाएका हुन्छन्। मान्छेले बाहिरबाट थप कुरा सिकेको हुनुपर्दछ। जस्तै उदाहरणको लागि पानीमा गएर पशुलाई फ्याँकिदियो भने ऊ आफै तर्छ, सिक्नु पर्दैन, स्विमिङ प्र्याक्टिस गर्नु पर्दैन। मान्छेलाई पानीमा फ्याँकिदियो भने मर्छ, तर सिक्यो भने पानी तर्न पनि सक्छ। भनेपछि मान्छेले सिक्ने हो, सिकेर जान्ने हो, जानेर आफ्नो जीवनमा उतार्ने हो। यो कुरा प्रकृतिले हामीलाई विशेषता दिएको छ। हामी के खाने, के नखाने, के गर्ने, के नगर्ने, हाम्रो आचरण कस्तो, हाम्रो व्यवहार कस्तो, हाम्रो बोली कस्तो, हाम्रो संस्कार कस्तो, हाम्रो जीवनचर्या कस्तो, हाम्रो व्यवहार कस्तो, हाम्रो जिन्दगीको उद्देश्य के, यति सबै कुरा हामीले याद गर्नुपर्दछ, झस्किनु पर्दछ, मान्छे मान्छे भन्नुपर्दछ। आजको समाज हेर्दा हजुरहरूको पुस्ता त ठिकै ठिकै छ, अब नयाँ पुस्ता यस्तो जन्माउँदै हुनुहुन्छ हजुरहरूले जो मान्छे भन्न लायक छैन, एकदमै खत्तम, एकदमै पशु, एकदमै पशुभन्दा पनि खत्तम, त्यस्तो समाज जन्मिँदैछ जुन ढङ्गले आज हामी लापरवाही गर्दैछौँ। यी घटना देखेको कारणले गर्दा बिस्तारै बिस्तारै हामी जुन ढङ्गले ह्रासोन्मुख भइरहेका छौँ, त्यो अवस्थाले हाम्रो मानवता खतरामा भइरहेको अवस्था। त्यसैले हामीलाई हाम्रा संस्कारहरूलाई पुनः स्मरण गर्नु जरुरी छ। कलियुगको प्रसङ्गबाट हामीले यति कुरा सिकौँ र अन्त्यमा बताइएको छ, कलियुग त्यस्ता व्यक्तिलाई लाग्छ जो लापरवाही छ। या भइ त हाल्छ नि, ए के फरक पर्छ र, एक दिन त हो नि, या यति त भइहाल्छ नि, यस किसिमको प्रवृत्ति भयो भने कलियुग हो। कलिशयानो भवति सञ्जिहानश्च द्वापरः। अलिकति चासो राख्यो, अलिकति जुर्मुराउन खोज्यो भने द्वापर युग भयो। उठ्यो सदाचारको लागि, सत्कर्तव्यको लागि भने त्रेता भयो। सत्कर्तव्य गर्यो, संस्कारको परिपालन गर्यो, आचरणको परिपालन गर्यो, दृढ निष्ठाका साथमा रह्यो, प्रतिज्ञाका साथमा रह्यो, आफ्नो जीवन सफल बनाउने प्रतिज्ञा गर्यो भने त्यो सत्ययुग भयो। कृतम सम्पद्यते चरण, शास्त्रमा यो कुरो बताइएको छ। यस प्रकार कलियुगलाई नियन्त्रण गर्नुभयो राजापरीक्षितले। तर सुन चाहिँ कलियुगको आधार भएको हुनाले राजा परीक्षितको मुकुटमा पनि थियो अरे भन्ने कुरा पनि सुनिन्छ कतै।